25 करोड, 25 करोड, 25 करोड, 25 करोड, oh my, 25 करोड, 25 करोड, oh my God, 25 करोड। हो, ओ नेपालमा 25 करोडको काण्ड आयो, फेरि सुन काण्ड आयो, 25 करोड डलर आयो, 25 करोड, 25 करोड। ओ सामाजिक सञ्जालमा 25 करोड, 25 करोड डलर। अनि नेपालमा कहाँ हुन्छ यार? हामी जस्तो विदेशमा बस्ने मान्छेहरूले दुःख दुःख गरेर लगेको पैसाको रिमिटेन्स तिर्नुपर्ने मेरो देश 25 करोड, 25 करोड, राम राम राम, 25 करोड। हे बाबा भगवान, यो सानो तिनो मान्छेले होइन, बिजनेसम्यान अनि पोलिटिसियन। हेर्नुहोस्, यहाँ पोजिटिभ छ, पोजिटिभ छ, त्यही भएर चाहिँ 25 करोडको काण्ड फेरि आयो। यो पनि को हो भन्दाखेरि एउटा बिजनेसम्यानले 25 करोड चाइनाबाट सुन ल्याउने भन्ने जुन एउटा सामाजिक सञ्जालमा आएको छ, त्यो पनि अवैधानिक रूपले, हेर है, अवैधानिक रूपले यो राजनीतिको संरक्षण नगरी त्यो मान्छेले त्यो आँट गर्नु सक्दैन। अनि हामी जस्तो एउटा विदेशमा बसेको मान्छेले रिमिटेन्स तिर्दा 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 हैरान, अनि नेपालतिर जाँदाखेरि आफ्नो देश फर्किँदाखेरि दुईटा मोबाइल पनि लानु नपाउने मेरो देशमा 25 करोड, 25 करोडको, 25 करोडको, 25 करोडको यसरी पैसा चाहिँ चाइना लगिन्छ। त्यो पनि किन? वैधानिक तरिकाले चाइनाबाट सुन ल्याउने अनि 25 करोड। अनि नेता र बिजनेसम्यानहरू धनध्यहरूको चलखेल यही हो। अनि नेपाल कसरी बन्छ त महाराज? म बौलाएँ, 25 करोडको काण्ड यसरी सरसर्ती आएको छ। हकिकत के हो, वास्तविकता के हो? यो जनतामाथि प्रत्यक्ष रूपले त्यो मान्छे को हो? त्यो एउटा बोर्डर भारी बोक्ने मान्छेलाई, एउटा ड्राइभरलाई मात्र पटक पटक हरेक काण्डमा समातेर हुदैन। सम्बन्धित मान्छे कसको संरक्षणमा चाहिँ बसेको छ, त्यत्रो किलो किलो सुनको हैन अठाइएको छ, त्यसको प्रत्यक्ष मान्छे, संलग्नता मान्छे बोस चाहिँ को हो, मालिक को हो? एउटा यहाँलाई समातेर सरकार ठुलो मै ठुलो भनेर चाहिँ हुँदैन। सत्य तथ्य ल्याउनुपर्छ। यो काण्डलाई पनि लुकाउने छपाउने होइन। कसको पैसा हो, कुन मार्फत गएको, कुन मालिक हो, त्यो चाहिँ प्रश्न रूपले हामी जनतालाई चाहिँ ल्याउनु पर्यो सरकार, होइन भने हुँदैन। यसरी पटक पटक एउटा भरिया पक्राउ खाएर पक्राउ गरे भनेर चाहिँ सरकारले भन्नु मिल्दैन र प्रहरी निकायहरूले पनि यो भन्नु मिल्दैन। सत्य तथ्य को हो त यसको वास्तविकता जो चाहिँ आउनुपर्छ र को हो मालिक जो चाहिँ आउनुपर्छ। एउटा भरियालाई पक्रेर म ठुलो हुँ, म नेपालको सरकार हुँ, म प्रहरी हुँ भनेर भन्नु मिल्दैन। यो चाहिँ हुनै पर्छ है। 25 करोडको क्यास डलरको प्रत्यक्ष मालिक को हो सुनिएको छ हैन, सुनिएको छ। यदि त्यही हो भने चाहिँ के हो यसको सत्य तथ्य छानबिन चाहिँ गर्नुपर्छ है।